भान्जी, ब्याग बोकेर कता हिँडेको?
लन्डन फर्किन लागेको मामा म।
लौ, कसैलाई भन्दै नभनी अचानक के काम पर्यो त्यस्तो फर्किन लाए?
अगाए माइजू म, पुग्यो मलाई नेपाल बस्न। यहाँ आएर सबै टेन्सन बिर्सेर फ्रेस भएर जान्छु जस्तो लागेको थियो, तर सोचेको जस्तो कहाँ हुँदो रहेछ।
मामा घर आएर यसरी मामा माइजूलाई भन्दै नभनिकन अचानक फुत्त निस्केर हिँड्ने हो कि हामीबाट केही गल्ती भयो? गल्ती भयो भने भन है भान्जी, हामी सुधार्छौँ।
होइन, तपाईँहरूबाट गल्ती भएर जान लागेको होइन। किन मेरो यहाँ मनै लागेन। कस्तो निसासिएको जस्तो, सासै फेर्न गाह्रो भएको जस्तो भयो।
मलाई थाहा छ तपाईँलाई यहाँ त्यो रमेशको कारणले बस्न मन लागेन। जब त्यो केही न कामको अनपढ हलीको कारणले चित्त दुखाएर हुन्छ।
नाम नलिनुहोस् माइजू त्यसको, मलाई त्यसको बारेमा केही सुन्नु र गर्नु छैन।
त्यसो भए किन जान लागेको त? म मेरी भान्जीलाई यसरी अचानक पठाउन सक्दिनँ। यसपालि तिहारमा बहिनी भाइटिका लाउन आउँछु भनेकी छ। त्यतिन्जेलसम्म तिमी खुरुक्क मामा घरमै बस्ने हो, अनि आमा छोरी सँगै फर्किनु।
नाइ मामा, अहिले म जानै पर्छ। फेरि मेरो उता काम पनि सुरु हुन लागेछ। बरु मम्मीसँग सँगै तिहारमा आउँला।